अहिले चाहिँ एउटा बिहानै हामीहरू चाहिँ के अरे, म चाहिँ आज छोरीको, दिया छोरीको आज गुन्यु चोलीको एकदम भव्य घरमा कार्यक्रम भएको कारणले गर्दाखेरि बिहानको कार्यक्रम अब हुन्छ नि, मेरो चाहिँ पकाउने कार्यक्रमहरू हुन्छ। त्यो भएर म चाहिँ एकछिन अब पकाइ पकाइहरू के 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 गर्ने भन्ने हिसाबले चाहिँ म चाहिँ यहाँ घरदेखि निस्केर बिहानै अर्ली निस्केर हिँड्दैछु। के के हुन्छ दिउँसो दिनभरि तपाईँहरूको माझमा लिएर आउने प्रयास गर्छु म। हेर्दै जानु होला। म चाहिँ अहिले जाँदैछु। म बेलुका जे होस् होइन, बेलुका चाहिँ मेहेन्दी भन्छ कल्चर, अब अलिअलि अब के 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 हुने थियो बेलुका, तर हामी सबैजना गएको थियौँ। सबैजनाले एकदम रमाइलो गरेको थियो। पार्ट 2 को कार्यक्रम मैले आज चाहिँ सुरु गरेको छु। हिजो मेहेन्दीको मैले भिडियो बनाउन पाइनँ र दिउँसोको मैले भिडियो पनि बनाएको छु। दिउँसोको भिडियो अब हाम्रो जे जे जस्तो कार्यक्रमहरू भइरहेको थियो घरमा, त्यो कार्यक्रमहरू एकदम राम्रो कार्यक्रमहरू भएको थियो। अनि आउने जाने आफन्तहरू पनि एक दुईजना थिए र बेलुका निकै अब सबै यहाँनिर के हुन्छ नि, दिउँसो भनेको प्रायः मान्छेहरूको सबैको काम हुन्छ, के के हुन्छ र बेलुका सबैजना भेला भइसक्नु भएको थियो, टाढा टाढाका पाहुनाहरू पनि, र हामी पनि बेलुका भेला भएको थियौँ। मेहेन्दी भएको थियो एकदम मजासँगले। तर मेहेन्दीमा चाहिँ हामीहरू के भयो त भन्दाखेरि अब त्यही हो, सबैजना अब ओकेजनली अब त्यस्तै कार्यक्रम भेला हुन्छ, कोही तास खेल्ने, कोही मेहेन्दी गर्ने र केटाकेटीहरूको अब त्यस्तै खालको मान्छेहरू पनि धेरै हुन्छन्, मसिनो नानीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यसो टाइमपास अलिअलि यसो रमाइलो गर्दै तास खेलेर एकछिन बसेँ म पनि। त्यो हुँदाखेरि मेहेन्दीको भिडियो बनाउन मैले पाइनँ र म आज पनि अब हाम्रो त्यस्तै हो, कार्यक्रमहरू हुनेछ। तपाईँहरूको माझहरू म नयाँ आज के के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउने नै छु म। र हेरेर यसो माया पनि गर्नुहोस्। आजको कार्यक्रम हाम्रो गुन्यु चोलीको कार्यक्रम कस्तो के हुन्छ म तपाईँहरूलाई देखाउने प्रयास चाहिँ गर्छु है त। अहिले भनेको यो चाहिँ एकदम बिहानको मौसम छ, म जाँदैछु आज। अब अहिले म वहाँ पुगेर पनि के के हुन्छ म देखाउँदैछु। एकदम मौसम एकदम दामी छ, आकाश एकदम उज्यालो। आज यति यति रमाइलो दिन छ आज चाहिँ एकदमै होइन। जाडो पनि बाहिर त्यस्तो खासै छैन, त्यो भएको कारणले गर्दाखेरि एकदम रमाइलो छ। रोटी बबाल छ यो, दामी छ है। सरर।
यहाँ पनि बिग्रेकै छ नि मुनिबाट त।
तर होइन, त्यहाँ एकदमै धेरै राम्रो देखिरहेको छ रोटीहरू।
बेला बेला हावाले लाएर हानेर बाबर भइरहेको छ।
भट्टाभट्टी मासुको आइटमहरू बनिराखेको छ यहाँनिर। यहाँनिर फ्राई पनि हुँदैछ चिकन, अनि यता रोटी तयारी। एकदम दामी चालले मासु फ्राई गर्दैछ मासु। ल साथीहरू, सब्जी बन्दैछ है एकदम चिकन। अहिले चाहिँ फ्राई हुँदैछ चिकन। अब यो बनाइसके पछाडि हेर्नु होला। सिकाउने मान्छे भन्दा पनि यहाँनिर बनाउने मान्छे जसले चलाएको छ उसले बनाउँछ नि त होइन। बनाउने मान्छे सबैको आउँछ नि, सबैको आउँछ नि। टिकटकमा आउँदैन यो। बनाउनै पाइएन। लास्टमा ज्वाइँ आइपुगेको थियो क्या। अलिअलि अलिअलि।
ल, हाम्रो चाहिँ चिकन एकदम तयारी भइसकेको छ, यस्तै छ। आज दुईजना दाजुभाइ बसेर आज भट्टाभट्टी काम भइरहेछ। अब चाहिँ काम गरिसकेर सबैजना घर फर्किन लाग्यो। अब भनेको भट्टाभट्टी। ल ल, रेडी भयो। यहाँ खसीको के अरे चिकनको लागि रेडी छ, यहाँ तयारी गर्दैछ प्याजहरू। ल साथी, अहिले चाहिँ हामीले लगभग यो मासु पनि मैले बनाइसकेँ। अब भनेको हलमा भेट हुनुपर्छ, अरू बाँकी म तपाईँहरूलाई देखाउँछु कस्तो के कस्तो हुन्छ। ल त सिउ एकछिन पछि भेट हुनुपर्छ है त। अहिले चाहिँ भनेको पकाउने कार्यक्रमहरू, चिकनहरू बनाउने कामहरू थियो, मेरो सब्जी बनाउने काम थियो। सब्जी मैले लगभग बनाइ पनि सकेँ। अब भनेको गएर नुहाइधुवाइ गर्नु छ। बिहानैदेखि आएर यताउता यताउता त्यही हो, थोरै किचनको काम भनेको थोरै अब काम भइ नै हाल्छ। त्यो भएर मैले लगभग खानेकुराहरू रेडी गरिसकेँ, अब पकाइसकेँ। अब लानेहरूले लान्छन्, बाँकी अहिले भरे हलमा भेट हुनुपर्छ। ल त साथी हो, सी you soon. अहिले चाहिँ भनेको फाइनली म नुहाइधुवाइ गरेर अब हलतिर जाँदैछु। बिहान थोरै किचनको कामहरू सकेर अब चाहिँ हलतिर जाँदैछु साथी हो, होइन। अब तपाईँहरूलाई त्यहाँ अब के के हुन्छ भनेर तपाईँहरूलाई त्यो पनि म अपडेट गर्दैछु र हेर्दै जानु होला। अहिले चाहिँ अब हामीहरू अब नुहाइधुवाइ गरेर अब चट्ट भएर चाहिँ दुई बुढाबुढी हामी जाँदैछौँ। लगभग हल पनि नजिक नजिकै छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी च्याट्टसँगले दुईजनै बुढाबुढी जाँदैछौँ। अहिले चाहिँ चटक्कसँगले अब रेडी भएर दुईजना ट्याक्क जाँदैछौँ हामीहरू। अहिले हलमा गएर के के हुन्छ भनेर तपाईँहरूलाई म देखाउँछु। म लगभग अब हामी पुग्न पनि लाग्यौँ, सबैजना भेला पनि भइसक्यो होला आजको हलमा। अब एकछिन पछाडि त्यहाँ के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। अलिकता आऊ न, अलिकता घुम। लगभग पुग्न लाग्यो साथी हो अब, होइन। आज चाहिँ अब कान्छी छोरीको गुन्युचोली विकेन्ड डे पनि हो र धेरैजना अहिले अब त्यहाँनिर भेला भइसकेका होलान्। हामी चाहिँ अलिक ढिलो ढिलै भयो त्यहाँनिर पुग्नका लागि, र भए पनि जे होस् जाँदैछौँ। ल साथी, हामी फाइनली
यता राख्नु डिसेबलमा।
सबै मेरो किचेको गाडी पनि त देखाउनु भनेर मैले यहीँनिर राखिदिएँ।
हामीले नि त्यो। No, we're not gonna do that today. We're not gonna do this. It's the end of the special day, okay?
यहाँ चाहिँ खानेको आइटमहरू छ यहाँनिर ट्याक्कसँगले। आजको गुन्युचोली कार्यक्रमहरू भइरहेको छ।
दिदी बहिनी ठ्याक्क बसेर खाँदै गरेको अवस्था। टिको टालो पर भइरहेको छ। अहिले चाहिँ भट्टाभट्टी। बाहिरको एकदम मौसम एकदम गुड छ है अहिले चाहिँ, एकदम दामी खालको। केटाकेटीहरू खेल्दैछन्। मम्मी पनि आइपुग्नु भएको छ, बिरामी भएर पुरा। अहिले चाहिँ अब जिवा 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 हो। खोइ नसिब, नसिब खोइ। ए ए ए। ढिस यहाँ भाइ यहाँ। Okay, good boy. अब चाहिँ यहाँ के आउँदैछ यहाँनिर?
चाहिएकै छ। त्यसको लागि ताली। अग्रिम शुभकामना।
गफ सकिगयो यहाँ, गफ आयो भने यहाँ। होइन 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 होइन। यहाँनिर खानपिन हुँदैछ ठ्याक्कसँगले। Oh my God, ल है। कोसँग छ भाइ? आमा, के खाएको लु भन् त, के खाएको भन्न? आमामामा। सबै फ्यामिली, बुढी, आमा, दिदी, भाइहरू सबैजना यहाँनिर बसेर चाहिँ ठ्याक्कसँग खाँदै गरेको छन्। दाजु साह्रै काम गर्ने क्या, आम्मामा, यति खरा।
मैले काँटा, अघि काँटा ल्याएर नि त।
होलमा अहिले चाहिँ केटाकेटीहरू नि एकदम मजासँगले खेल्दैछन्। बाहिर एकदम रमाइलो माहौल छ, गोल खेल्ने फुच्चा फुच्चीहरू पर। केवल दाजु एकदम पुरानो मेरो मित्र, आज मैले दाइलाई आज होइन, हिजो पनि भेटाएँ, आज पनि भेटाएँ, मैले दुई तिन खेप भयो एकदम। आज चाहिँ कसको पार्टी अरे आज? छोरीको होइन पार्टी? आजको पार्टी के अरे? छोरीको लागि।
मेरो छोरी।
अब यस्तै उभिने हामी तिन भाइ पनि आउँछौँ।
आउनु लु भेना। भान्जा लु आउनु यहाँ।
दाजु, धेरै दिन पछाडि भीम दाईसँग भेट भयो आज चाहिँ। आज अब छोरीको गुन्यु चोलीमा अनि एउटा सानो सर्ट भिडियो बनाएको छु, हेर्नु होला। भीम दाईसँग धेरै पछाडि, कति वर्ष पछाडि भनौँ न हो, निकै लामो समय पछाडि हामी दाजुभाइ भेट भयौँ। उहाँ चाहिँ रमी खेल्दा भेटिन्थ्यो, अब अहिले छैन। ल फेरि। ए भाइ।
शीतल खानुहुन्छ कोही?
दिदी बहिनीको के जाँदैछ ग? एकदम गुड छ म्याच। अनि यहाँ पुस गरिस् भने यहाँ हुन्छ, अनि भरे फेरि यहीँ सर्ट सर्ट गर्नु क्या, थोरै थोरै। यहाँनिर 5-10 सेकेन्ड टिभीमा यस्तो सानो आउँछ, यही मोबाइलको आउँछ।
माथि नपटाउनु, यस्तो बनाएर फुल निकाल्नु ल, टिको लगाएको मान्छे ल। थोरै।
भिडियो गर्नु अरे हौ।
धेरै नगर्नु।
बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले। भेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले। रमाई गाउँ कि झुमी नाचौँ कि उफ्री आज म आकाश छुमु। मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो। सन्देश आयो मलाई, मायाले बोलायो। चुलबुले लहर जस्तै के छ तिम्रो हाल खबर, आउनु मात्रै सोधौँला। मैले जस्तै जुन बिना एक्लै रात काट्यौ कि, छिट्टै भेट होस् भनी देवीलाई भाग्यौ कि। रमाई गाउँ कि झुमी नाचौँ कि उफ्री आज म आकाश छुमु। मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो। सन्देश आयो मलाई, मायाले बोलायो।
सकेको।
भाइ दिपेक।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा। चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा। माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
Thank you, brother.
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जवान करके नजर घायल बनाउने, लर्के जवान करके नजर घायल बनाउने।
जाऊ न, जाऊ, नाच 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 न। सबैजना तिहारी फ्यामिली हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ अहिलेको कार्यक्रमहरू, यस्तो रमाइलो छ, लगभग अन्तिम आइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो एलबी सर पनि एकदम तात्तिएर आइसक्नु भएको छ। अब चाहिँ हाम्रो डिबी दाई हुनुहुन्छ यहाँनिर भने हाम्रो सबैजना सम्पूर्ण हाम्रो फ्यामिलीहरू हुनुहुन्छ यहाँनिर चाहिँ। अब तिहारी फ्यामिली एकदमै धेरै रमाइलो भइरहेछ। अघि मैले एनाउन्स गर्न भ्याइरहेको थिइनँ, तर पनि एकदमै धेरै रमाइलो लास्ट लास्ट हुँदै पनि गइरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ?
चौडी र तिलौरी त बहुत बढिया, जाउली मछली मेरै घडिया, जन्ते बाख्रा खाइ नारायण जन्ते बाख्रा खाइ, जन्ते बाख्रा खाइ नारायण जन्ते बाख्रा खाइ।
ए हिरो लास्टमा इन्ट्री हुन्छ नि त। जानु न, जानु न, जानु न। ए हे, आज चाहिँ एकदमै बबालै छ। ए।
बोलाउनु न, दियाहरूलाई यहाँ राख्नु न। दियालाई यहाँ राख्नु न। दियालाई राख्नु न। केटाहरूको बल्ल आउँदैछ क्या। सबै नाच्नु। केटाहरू जस्तो नाचिन्छ क्या, यहाँ नाच्छ क्या, केटाले नाच्छ क्या। यो चाहिँ होलको एकदमै धेरै रमाइलोपनहरू भइरहेको अवस्था पनि छ। बाहिर एकदमै धेरै हाम्रो रमाइलो। अनि अब सानो एउटा भ्लग बनाउनु पर्यो भनेर मैले चाहिँ स्टार्ट गरेको थिएँ। अनि आजको भ्लगहरू वा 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 छ। म त्यहाँ आउँदाखेरि
यस्तो म जस्तै एक्सन गर्नु, म अलिक पर जा, यस्तो यस्तो गर्नु।
ए यहाँ।
छैन होइन, यस्तोहरू क्या लाज भित्र गीतको डान्समा। फाइनली हामीहरूले चाहिँ अब अहिलेको कार्यक्रम सकेर हामी एकदमै धेरै अब थानको मुन्कोमा एकदम धेरै हामी सबैजना चाहिँ अब बाहिर निस्किँदैछौँ। ल अरू बाँकी के के हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु। ल एभ्रिवान, सबैजना चाहिँ हामी अब घर जान ठिक परेको, सबैजना गाडीमा एकदम धेरै लोडहरू भइरहेछ। अहिले चाहिँ बेलुकाको समय पनि भइसकेको छ, सबैजना यहाँनिर गाडीहरू टन्नै पनि छ। ल लगभग साथीहरू अब म पनि घर जानको लागि अनि हामी सरसफाइमा सबैजना गफको व्यस्तता पनि छ। अहिले लगभग रात पर्न पनि लागिसकेको छ, केटाकेटीहरू सुत्ने टाइम पनि भइसकेको छ। त्यो भएर हामी लास्ट फाइनलमा आएका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो तपाईँहरूले यसो हेरेर प्रतिक्रियाहरू दिनु होला। अनि कमेन्ट आजको यो कार्यक्रमलाई हामीलाई मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि इन्जोय गर्नुहुन्छ होला जस्तो चाहिँ लागिरहेको छ सबैजनाले। So thank you so much. ल अरू बाँकी म अहिले बेलुका म तपाईँहरूको माझ म देखाउने पनि छु। र अहिले चाहिँ भनेको यस्तै यस्तै छ, सबैजना हिँड्नको तर्खर छ, गाडीमा लोडहरू भइरहेको छ। अहिलेको बेलुकाको अवस्था एकदम दामी भ्यू भइरहेछ। ल त see you soon. Finally हामीहरू निस्किएका छौँ यहाँ हलदेखि। अब बाँकी भनेको हामीहरू फाइनल्ली आजको कार्यक्रम के कस्तो भयो, तपाईँहरूलाई कस्तो लाग्यो? अब भनेको हामी फाइनली बाहिर निस्किसकेका छौँ। अब चाहिँ ल सबैजनालाई आजको ब्लग कस्तो लाग्यो तपाईँहरूले यसो हेरेर अब हामी सबैजना एकदम टाइममै निस्किन पायौँ। ल बाई बाई सबैजनालाई। ल त अहिले चाहिँ दामी भ्यू आइरहेछ। हामी सबैजना घर फर्किन लागेका छौँ, सबैजना एकदम व्यस्त पनि छौँ। अब हामी घर जान्छौँ र आजको ब्लग एकदमै यहीँनिर मैले अन्त्य गरेँ। अब यहाँभन्दा अर्को ब्लगहरू पनि आउँदैन। ल कस्तो लाग्छ तपाईँहरूलाई यसो हेरेर आजको एकदमै रमाइलो भयो होला। म सबै समग्रमा तपाईँहरूको माझहरू देखाउने छु भन्दै आजलाई सी you, bye bye सबैजनालाई, बाई बाई। यो कार्यक्रम कस्तो भयो के भयो हामीले अहिलेसम्म देखाएको कार्यक्रमहरू अब चाहिँ लास्ट अन्तिम आएको छ होइन पछि
एकदम लाएर गुड भयो, सबैजना खुसी हुनुभयो आएका मान्छेहरू।
अनि एकदमै टाइममा हामी निस्किएका छौँ, त्यो भएर एकदमै खुसी छौँ।
खाने पिना एकदम राम्रो, हजुर एकदम टाइममा, कोही मान्छेलाई केहीमा अभाव भएन, किनकि काका किचनमा हुनुहुन्थ्यो, यो है मेन।
भएन, त्यो भएर चाहिँ सबैजनालाई गुड लक। अनि अरू अब नयाँ ब्लगमा फेरि भेट हुनुपर्छ। ल ल बाई बाई।